हेलो गाइस, तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो यो नयाँ भिडियोमा, नयाँ इन्फर्मेटिभ भिडियोमा। आज पनि मेरो चाहिँ हप्ताको छुट्टी थियो, त्यो हप्ताको छुट्टीको दिन चाहिँ बाहिर निस्किरहेको छु र यो सँगसँगै बाहिर निस्किएको बेला चाहिँ तपाईहरुलाई चाहिँ यो भिडियो मार्फत चाहिँ यदि साइप्रस आउँदाखेरि चाहिँ कुन कुक सिकेर आउँदा राम्रो हुन्छ र सँगसँगै कुन कुकको कति एक्सपिरियन्स चाहिन्छ त साइप्रस आउनको लागि र कति तलब हुन्छ त कुन कुकको भन्ने कुरा चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई बताउँदैछु। सो फर्स्टमा चाहिँ तपाईहरुले भिडियो Facebook page, YouTube, TikTok के मार्फतबाट हेर्दै हुनुहुन्छ, फेसबुक पेज फलो र सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिनु होला। कुन कुक चाहिँ सिकेर आउँदा राम्रो भन्ने कुरामा चाहिँ म तपाईहरुलाई चाहिँ के कुरा बताउँछु भन्दाखेरि चाहिँ यसको लागि चाहिँ विशेष गरी चाहिँ तपाईले मल्टिक्विजन सिक्नु होला अथवा अलि समय चाहिँ 1-2 वर्ष चाहिँ नेपालमै काम गरेर बरु किचनहरू चेन्ज गरेर काम गर्नु होला। ट्रेनिङले मात्रै पुग्दैन, त्यही कारणले सो एक्सपिरियन्स नै चाहिन्छ भनेदेखि अब जाउँ साइप्रसमा कुन कुकको तलब कति हुन्छ र त्यो कुकमा जानको लागि कति एक्सपिरियन्स चाहिन्छ भन्नेतर्फ। फर्स्ट चाहिँ म तपाईहरुलाई के कुरा भन्छु भन्दाखेरि यदि जापानिज खानामा अथवा जापानिज कुकमा आउनको लागि हो भने चाहिँ एक्सपिरियन्स खासै धेरै चाहिँदैन, म्याक्सिमम 1 वर्ष जति भए पुग्छ। किनकि यसमा चाहिँ जापानिज क्युजिन चाहिँ जुनै पनि कन्ट्रीमा चाहिँ उसको सेक्सन मात्र हुन्छ र इजी पनि हुन्छ। अलिकति इजी भन्नाले सुरुमा काम गर्नलाई चाहिँ गाह्रो हुन्छ, यदि तपाईँले जानिसकेपछि चाहिँ त्यो काम गर्नको लागि चाहिँ अलिकति सहज हुन्छ, रस हुँदैन, स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ। सो त्यही कारणले तपाईहरुलाई चाहिँ म के भन्छु भने चाहिँ यदि जापानिजको कुक चाहिँ सिकेर चाहिँ साइप्रस आउनुहुन्छ भने चाहिँ तपाईहरुले 1 वर्ष जति एक्सपिरियन्स र सँगसँगै 2-3 महिना ट्रेनिङ सिकेर आउनुभयो भने नि राम्रो हुन्छ। र साथसाथै सबभन्दा बढी तलब चाहिँ जापानिजमै हुन्छ यदि तपाईहरु साइप्रस आउनुभयो भने। तर भने यसको डिमान्ड पाउनको लागि चाहिँ एकदम कम मात्रामा पाउँछ, रेयर पाउँछ यसको डिमान्ड चाहिँ, किनकि जापानिजको चाहिँ यता अलिकति स्कोप अलिकति कम नै छ, पाउँछ चाहिँ पाउँछ, तर स्यालेरी पनि राम्रै हुन्छ, 1200-1300 सम्म हुन्छ भनेदेखि यसको डिमान्ड चाहिँ कमै आउँछ। सो यदि तपाईहरु जापानिजमा आउन चाहनुहुन्छ भने चाहिँ अलिकति टाइम लाग्छ साइप्रस प्रोसेस गर्नलाई। यो कुरा चाहिँ जापानिजमा के कति चाहिन्छ एक्सपिरियन्स, के कति तलब इन्कम हुन्छ भन्ने कुरा रहेको थियो भनेदेखि अब जो कन्टिनेन्टलको लागि चाहिँ यदि तपाईहरु चाहिँ कन्टिनेन्टल फुड सिकेर चाहिँ साइप्रस आउँदै हुनुहुन्छ भने चाहिँ के हुन्छ त भनेपछि यसको लागि चाहिँ अलिकति एक्सपिरियन्स 2-3 वर्ष नै मजाले चाहिन्छ। कन्टिनेन्टल फुड चाहिँ ग्रिलको आइटमहरू हुन्छ र डोनेट्सहरू एकदम चेक गर्नुपर्ने हुन्छ र अलिकति एक्सपिरियन्स एक्सपर्टै चाहिन्छ। सो त्यही कारणले यदि तपाईहरु चाहिँ साइप्रस आउँदै हुनुहुन्छ, कन्टिनेन्टल फुडको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले विचार गर्नु होला कि अलिकति यसमा चाहिँ अलि हार्डवर्कै चाहिन्छ, अलिकति एक्सपिरियन्स राम्रै चाहिन्छ। सो ट्रेनिङले मात्रै पुग्दैन, यसलाई चाहिँ 3 देखि 5 वर्षसम्म एक्सपिरियन्स चाहिन्छ र ग्रिलको नलेज एकदम राम्रो हुनुपर्छ। डोनेट्सहरू यो मिटको स्टेकको मेन चाहिँ विशेष गरी भनेदेखि यसको एक्सपिरियन्स कति चाहिन्छ भन्ने कुरा चाहिँ तपाईहरुले बुझिहाल्नुभयो। अब 5 वर्ष म्याक्सिमम भएको भए नि अझ पर्फेक्ट हुन्छ, यता आएर तपाईहरुले दुःख पाउँदैन र ग्रिलको सम्बन्धीको नलेज एकदम राम्रो चाहिन्छ भनेदेखि यसको तलब चाहिँ 1000 देखि 1200 सम्म चाहिँ हुन्छ भनेदेखि ग्रिलको एसिस्टेन्टको चाहिँ 900-800 सम्म हुनसक्छ। यदि ग्रिलको हेल्परमा एसिस्टेन्टमा एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि यसको ट्रेनिङ चाहिँ तपाईहरुले कति गर्नुपर्छ अथवा कति गरेर आउँदा राम्रो भन्ने कुरा चाहिँ हुँदैन, किनकि अघि नै मैले भने अलिकति राम्रो एक्सपिरियन्स चाहिन्छ। सो यदि साइप्रसमा आउँदै हुनुहुन्छ र कन्टिनेन्टल फुडको लागि अथवा ग्रिल कुकको लागि चाहिँ भनेदेखि कति एक्सपिरियन्स चाहिन्छ, कति वर्ष चाहिँ काम गरेको हुनुपर्छ, कति ट्रेनिङ गर्नुपर्छ, कुन ठाउँबाट ट्रेनिङ गरेर आउने भन्ने कुरा चाहिँ यो कुरा रहेको थियो। यसलाई चाहिँ एकदम विशेष गरी ध्यान दिनु होला। यो चिजमा आउनुभयो भने चाहिँ एक्सपिरियन्स राम्रो बटुलेर आउनु होला। सो त्यही कारणले मैले यो तपाईँहरूलाई चाहिँ एकदम दोहोऱ्याइरहेर भनिरहेको छु यसको लागि चाहिँ भनेदेखि अब जाउँ इन्डियन कुकको लागि चाहिँ साइप्रसमा चाहिँ कतिका राम्रो छ अथवा यसको के कस्तो हुन्छ भन्नेतर्फ जाउँ। विशेष गरी चाहिँ इन्डियनको चाहिँ डिमान्ड आउँदै नआउने त होइन, फटाफट आउँछ। सबभन्दा कम मात्रामा डिमान्ड आउने भनेको चाहिँ कुकको लागि चाहिँ इन्डियन कुकको चाहिँ आउने हो साइप्रसबाट भनेदेखि यसको एक्सपिरियन्स चाहिँ के कस्तो हुन्छ भन्दाखेरि नि खास चाहिँ अब धेरै पनि चाहिने चाहिँ होइन। विशेष गरी चाहिँ नान र तन्दुरीको आइटमको चाहिँ खाना जानेको भएदेखि 1 वर्ष 6 महिना काम जानेको भएदेखि पुग्छ। तलब चाहिँ कति हुन्छ भनेको चाहिँ 900 हजारसम्म चाहिँ इन्डियन र इन्डियनको चाहिँ हुन्छ स्यालरी भनेदेखि। अब जाउँ चाइनिज कुकको लागि चाहिँ साइप्रसमा आउनलाई कति एक्सपिरियन्स चाहिन्छ र के कस्तो हुन्छ सुविधा सेवा सुविधा यो साइप्रसमा चाहिँ चाइनिज कुकको भन्ने तर्फ। विशेष गरी चाहिँ यदि चाइनिज कुकमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई 1-1.5 वर्ष एक्सपिरियन्स चाहिन्छ यसमा पनि। र यदि ट्रेनिङ राम्रो ठाउँमा गरेर एक्सपिरियन्स छ भनेदेखि, होइन भनेदेखि चाहिँ चाइनिजको लागि पनि तपाईहरुलाई कस्तो हुन्छ भने 4-5 वर्ष नै एक्सपिरियन्स चाहिन्छ। किनकि चाइनिजमा चाहिँ एकदम पर्फेक्ट कस्टमरहरू मात्रै आइरहेको हुन्छ, किनकि बाहिरबाट आएर मात्रै छिर्छ र लोकलहरू सितिमिति छिर्दैन, छिरिहाल्यो भने नि उनीहरूले कहिलेकाहीँ टेस्टको लागि छिरेको हुन्छ र चाइनिज रेस्टुरेन्ट अलिकति कमै मात्रामा छ। सो चाइनिज कुकको लागि इन्टरभ्यू दिँदाखेरि कम्पिटिसन पनि तपाईँमा अलिकति बढी नै ऊ हुन्छ, प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, किनकि फाटाफुट्टा रेस्टुरेन्ट छ तर नभएको चाहिँ होइन र डिमान्ड अलिक कमै मात्रामा आउँछ कन्टिनेन्टलमा भन्दा। तर मान्छे भनेदेखि तपाईँहरू कन्टिनेन्टलको लागि भन्दा बढी चाहिँ चाइनिजमा एप्लाई गर्ने मान्छे बढी हुन्छ, किनकि नेपालदेखि चाहिँ चाइनिज कन्टिनेन्टल फुडहरू चाहिँ इन्डियनहरू चाहिँ हामी इन्डिया चाइनिज चाइना गएर चाहिँ काम गरेको धेरै मात्रामा हुनुहुन्छ र उहाँहरू चाहिँ यदि इन्टरभ्यू दिने क्रममा चाहिँ तपाईँको डिमान्ड कम हुन्छ, मान्छे बढी हुन्छ। सो त्यही कारणले तपाईँसँग राम्रो एक्सपिरियन्स छ भने चाहिँ तपाईँ फास्ट सेलेक्सन हुने सम्भावना हुन्छ। तर तपाईँलाई एक्सपिरियन्स कम भयो भने 2 वर्ष जति भयो भने चल्नु चाहिँ चल्छ चाइनिजको लागि भनेदेखि। यसको चाहिँ तलब चाहिँ 1000 1100 सम्म हुन्छ र फुड र खाने बस्ने चाहिँ हुन्छ यो चिजमा पनि। र सकभर चाहिँ अघि पनि मैले भन्न बिर्सेछु तपाईँहरूलाई, जुनै पनि कुकमा आउनुभयो भने चाहिँ खानाको लागि र बस्नको लागि चाहिँ साइप्रसमा चाहिँ म्याक्सिमम् सबैमा हुन्छ भनेदेखि कुनै कुनैले चाहिँ तलबबाट काटिएर दिन्छ भनेदेखि यो प्राय साइप्रसमा चाहिँ होटल लाइनको काममा चाहिँ खाने बस्ने सबै चिजमा चाहिँ हुन्छ। यो कुरा रहेको थियो साइप्रसमा तपाईँहरू चाहिँ होटल लाइनमा कुकको लागि आउँदाखेरि कुन कुकलाई कति टाइम सिक्नुपर्ने र कति एक्सपिरियन्स चाहिने र कति तलब हुन्छ भन्ने कुरा भनेदेखि आजको भिडियोलाई चाहिँ यदि तपाईँहरूले चाहिँ स्किप नगरिकन हेर्नुभएको छ भनेदेखि चाहिँ तपाईँहरूले कुन कुक सिकेर आउँदा हुन्छ साइप्रसमा राम्रो भन्ने र सँगसँगै कुन कुकको कति तलब हुन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा चाहिँ मजाले बुझ्नुभयो होला। सो आगामी दिनमा पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अथवा नयाँ नयाँ इन्फर्मेसन चाहनुहुन्छ भने फेसबुक पेज, युट्युब, टिकटक केबाट हेर्नु भएको छ सब्सक्राइब अथवा फलो गर्न नबिर्सिनु होला। र सँगसँगै अझ योभन्दा बढी एक्स्ट्रा जानकारी लिन चाहनुहुन्छ भने यो माथि दिएको फेसबुक र फेसबुक पेजलाई फलो गर्नुहोला र फलो गरिसकेपछि मेसेज गर्नुहोला र त्यसको इनबक्सबाट चाहिँ तपाईँहरूले अझ बढी जानकारी लिन सक्नुहुन्छ भनेर चाहिँ आजको भिडियोलाई चाहिँ यति नै। हवस् त, धन्यवाद, जय नेपाल।